सम्बोधन आइजन सम्पूर्णमा एकमुष्ट नमन अर्पण गरौँ। मेरो कविताको शीर्षक छ, अलि नमिठो छ शीर्षक चाहिँ, मेरो देश दलाल भ्रष्ट फलका चाट्ने कसौरे नहोस्। छन्द शार्दूल विक्रीडित। अब कविताले के भन्छ, कविताले नै बताउनेछ। कविता यसरी सुरु हुन्छ। सत्तामा दलमा सभा सदनमा आफ्ना पुर्यायो सबै, जिल्ला ग्राम विभागमा नगरमा हाम्रा नचायो खुबै। कैयौँ काण्ड रची लुछा लुछा गरी, कैयौँ काण्ड रची लुछा लुछा गरी चित्कार मात्रै दियौ। यस्तो चाल हुँदा लहेर अहिले निर्वस्त्र जस्तै भयो। तिम्रा शासनमा कडा छल हुँदा जाग्यो खुबै क्रन्दन, राखी माग युवा गए सडकमा तोड्दै सयौँ बन्धन। भागा भाग भयो यहाँ दनुजका देखेर आन्दोलन, एकैचोटि समाप्त नै हुन गयो उन्मादको जीवन। चिप्ला बात गरी अहो भ्रम छरी उद्गार मात्रै दियौ। काला सोच विचारका कपटका सञ्जाल रच्दा भयो। जुट्दै लुट्न सिक्यौ कुशासन छर्यौ, खोक्दै उपद्रो गर्यौ। फुट्दा लाभ हुने भयो यदि भने सिद्धान्त नै छोडिदियौ। फुट्दा लाभ हुने भयो यदि भने सिद्धान्त नै छोडिदियौ। तिम्रा करतुतले उपद्रव गर्यो सङ्कष्ट ज्यादा दियो। हाम्रा सन्ततिका जुझारुपनले झस्का र मुक्का दियो। जाली हरकत दम्बका कहरले बन्दै गयौ जब्बर। कालो त्यो विषको घडा छ मनमा खोकेर के हुन्छ र। गर्थ्यौ गर्जन जोडले सदनमा त्यो बाघ जस्तै बनी। कैयौँ प्रौढ र लालका युवकका मास्दा भयौ जीवनी। आमा बा सब आज मूर्छित भए सन्तानका शोकले, के नै गर्न सक्यो र यो मुलुकमा उताउला सूत्रले। अब अन्तिम श्लोकमा छौँ। आगो बल्दछ बेसरी दनदनी तात्दैन तात्ने होस्। मान्छेका घर बास रत्न रुपियाँ डढ्दै बन्दुकबाट निस्कन गए मान्छे नदाविने बनोस्। मेरो देश दलाल भ्रष्ट खालका चाट्ने कसौडी नहोस्। मेरो देश दलाल भ्रष्ट खालका चाट्ने कसौडी नहोस्। चाट्ने।